ल नमस्ते बिबिएस सेकेन्ड इयर डियर स्टुडेन्टहरू, बिबिएस सेकेन्ड इयर जसले पनि यो कुरा सुनिराख्नु भएको छ अथवा या भनौँ बिबिएस सेकेन्ड इयर जो पनि यो ग्रुपमा हुनुहुन्छ है, तपाईँहरूलाई यो भिडियो आउनेछ। पर्सनल सबैलाई यो भिडियो ग्रुपमा दिनेछु म। तपाईँहरूले जसले पनि मैले भनेको कुराहरू गर्नुभएको छ, यसरी होमवर्क गरेर सबमिट गर्नुभएको छ भने उहाँ हाम्रो सुजन तिमल्सिना एडमिनले हेर्नुहुन्छ। तपाईँहरूलाई यदि केही कन्फ्युजन भएको छ भने पनि उहाँलाई सोध्न सक्नुहुन्छ, उहाँले धेरै तपाईँहरूलाई हेल्प गरिदिनु हुनेछ। नोट्सदेखि लिएर लिङ्कदेखि लिएर धेरैभन्दा धेरै सुजन तिमल्सिनाले हाम्रो बिबिएस सेकेन्ड इयरमा एज अ गाइडेन्स तपाईँहरूलाई चाहिँ एडमिनको रूपमा, एउटा लिडरको रूपमा तपाईँहरूलाई हेरिराख्नु भएको छ भने उहाँलाई सोध्न सक्नुहुन्छ। उहाँले चाहिँ कतिजनाले होमवर्क गर्यो, कतिजनाले होमवर्क गरेको छैन, पछि गएर इक्जाम हुनुभन्दा अगाडि 10-11 दिन अगाडि चाहिँ इक्जामको रुटिन आइसक्यो होइन, तपाईँको 7 दिन अगाडि चाहिँ, 7 दिन अगाडि चाहिँ 1 विक अगाडि चाहिँ हामी तपाईँहरूलाई होमवर्क गर्नेको ग्रुपमा मात्रै जोइन गर्नेछौँ। त्यो भनेको तपाईँहरू होमवर्क गर्नेहरू मात्रै त्यो ग्रुपमा जोइन हुनेछ, उहाँले पर्सनल एड गरिदिनु हुनेछ है। अनि बाँकीको सम्पूर्ण यो बिबिएस सेकेन्ड इयरको माइक्रो फाइनेन्सको स्टुडेन्टहरू, माइक्रो इकोनोमिक्स स्टुडेन्टहरू हुनुहुन्छ, त्यो स्टुडेन्टहरू चाहिँ यहीँ हुनेछ। यहाँ लिङ्क चाहिँ आउने छैन है, लिङ्क आउने छैन। त्यही भएर सम्पूर्ण विद्यार्थीहरू तपाईँहरूसँग समय होस् या नहोस् होइन, त्योसँग मेरो सरोकारको कुरा भएन। दिएको कुरा जसरी हुन्छ 24 आवरमा तपाईँहरूले गरेर सबमिट गर्नै पर्यो है, 24 आवरमा तपाईँहरूले गरेर सबमिट गर्नै पर्यो। होइन भने यहाँ मात्रै बसेर काम छैन, यहाँ मात्रै बसेर काम छैन, भरे फेल हुनु साटो होइन। ल आज मैले यो कुरा गरिहालेँ। सुजन तिमल्सिनाले मजाले सबैको एकचोटि हेर्नु होला होइन, कसको मिलेको छ छैन त्यो पनि एकचोटि हेरिदिनु होला, किनभने अरू स्टुडेन्टभन्दा अलिकति एक्स्ट्रा अर्डिनरी भएको स्टुडेन्ट हुनुहुन्छ उहाँ है। आफूले आफ्नो अफिसको काम पनि हेर्ने एक्स्ट्रा ट्यालेन्टेड अथवा या भनौँ एक्स्ट्रा एक्टिभिटिज गर्ने स्टुडेन्ट हुनुहुन्छ। एज अ लिडरको रूपमा काम गरिराख्नु भएको छ, आफ्नो अफिस पनि सम्हाल्दै हुनुहुन्छ। हेर्नुहोस् उहाँले के गर्दै हुनुहुन्छ, आफ्नो अफिस पनि सम्हाल्दै हुनुहुन्छ र आफ्नो यो पढाइ पनि सम्हाल्दै हुनुहुन्छ र ग्रुप पनि लिडर पनि बनेर काम गर्दै हुनुहुन्छ भने एकदम धेरै हेल्प गरिराख्नु भएको छ है त। ल सुरु गरौँ। टाइम वेस्ट भयो होइन कि यो कुरा त भन्नुपर्ने थियो नि होइन, विशेष है, तिमीलाई टाइम वेस्ट भयो भने क्लास लिभ गरेर जान सक्छौ है त। ल तिम्रो टाइम, आफ्नो टाइम चाहिँ युटिलाइज गर्नु है, ठिक छ, बुझ्यो नि मेरो भनेको कुरा। टाइम वेस्ट भयो भने क्लास लिभ गरेर जाऊ अनि आफ्नो टाइम युटिलाइज गर होइन, ठिक छ। पढ्छौ भने मेरो कुरा सुनेर पढ, होइन भने क्लास लिभ गरेर जाऊ। ल क्वेसन नम्बर 16 हेरौँ है त। Solution of question number 16, question number 16। ल क्वेसन नम्बर 16 को हामी सोलुसन गर्न गइरहेको छौँ। यस्तै तरिकाले चाहिँ तपाईँहरूको बोर्ड इक्जाममा क्वेसनहरू आउँछ है त। यस्तै तरिकाले तपाईँहरूको बोर्ड इक्जाममा क्वेसनहरू आउँछ। अब 15 मार्क्समा पनि क्वेसन सोध्न सक्छ, योभन्दा अगाडि 15 मार्क्समा पनि सोधेको थियो। यो एक दुईवटा गरेर हामी भोलि चाहिँ 15 मार्क्सको सक्छौँ। अनि भोलि हामीले 15 मार्क्सको गरिसकेपछि पर्सिदेखि नयाँ च्याप्टर सक्छौँ है त। मैले भने युनिट 2 र युनिट 4 चाहिँ अलिकति समय लाग्छ, बाँकीको चाहिँ अनि दिनको एक दिनमा कहिले त दुईवटा युनिट पनि सक्न सक्छ है। माइक्रो इकोनोमिक्सको लागि समय लाग्ने भनेको जम्मा दुईवटा युनिटको लागि हो त। ल पहिला सुरुमा हामीलाई के सोधेको छ, जिएनपी सोधेको छ। जिएनपी थाहा पाउनको लागि त जिडिपी थाहा पाउनु पऱ्यो नि त। क्वेसनले दिएको छ हेर्नु त, जिडिपी ग्रस डोमेस्टिक प्रडक्ट भनेर दिएको छ हेर्नु त है, ग्रस डोमेस्टिक प्रडक्ट ल GDP at MP, GDP at MP नै क्वेसनले दिएको छ। कति दिएको छ? सबैजना कपी कलम लिएर राख्ने है त, सबैजना कपी कलम लिएर राख्ने। हेलो सुन्यौ, के मेसेज गर्दैछौ? पैसा दिएर पढेछौँ रे। अरे को बाबु हो तिमी? विवेश, तिमी मलाई पर्सनल म्यासेज गरिहाल त, यहाँ क्लासबाट लिङ्क लिभ गरेर पर्सनल म्यासेज गरिहाल है। पैसा दिएर तिम्रो मात्रै पैसा लिएको हो र मैले? तिम्रो पैसा लिएर म करोडपति भएँ? पैसा दिएर पढिरहेको छ त हामीलाई पनि थाहा छ नि त, हामी पनि त्यसै पढायो हो र। तिम्रो म पैसा फिर्ता दिन्छु, क्लासमा अहिलेसम्म पढेको पैसाहरू र रेकर्ड भिडियो लिङ्कहरू लिएको चाहिँ पैसा फिर्ता दिन्छु, क्लासबाट लिभ हानौ, बुझ्यो नि? पैसा दिएर पढ्यो भन्दामा तिम्रो म नोकर भएँ त? हावा कुरा गर्ने होइन है फेरि, बुझ्यो नि? पैसा तिर्यो भन्दै म तिम्रो नोकर भएँ? 2-3 हजार तिमीले मलाई दियो भन्दै म तिम्रो नोकर भएँ त? भएन नि, मेरो कुरा त सुन्नु पऱ्यो नि होइन? तिम्रो पैसा मात्रै ठुलो कुरा होइन कि भाइ। तिमी मलाई पर्सनल म्यासेज गर, केही भन्नु छ भने मलाई म्यासेज गर अहिले पछि क्लास सकेपछि। तिम्रो पैसा तिमीले यो क्लासमा लिएको र क्लासको क्लासरुम लिएको सम्पूर्ण कुरा काटेर तिम्रो पैसा फिर्ता दिन्छु म होइन। पैसा मात्रै लिनु ठुलो कुरा होइन कि, जहाँ हाम्रो इज्जत छैन भने त्यहाँ किन पैसा लिनु र होइन? तिम्रो 3000 लिँदा मैले घर बिल्डिङ ठहराएन नि, है। विचार गर, पैसा दिएको छ त सबैले दिएको छ र, तिमीले मात्रै दिएको छ र हौ? उसलाई मात्र पढाउनु खोजे जस्तो गर्छ यार। सक्दो ट्राई त गरिरहेको छु त हामी। यस्तो कुरा नगर है, यस्तो कुरा नगर क्लासमा, क्लासमा यस्तो कुरा नगर। पैसा तिमीले मात्रै तिरेको होइन, यहाँ जो पनि जोइन भएको छ सबैले पैसा तिरेको छ। सबैको लागि म भनिरहेको छु, पढ्नुहोस्। जोइन हुने साथै रेकर्डेड भिडियो आइसकेको छ है। Not only single person, एकजनाले मात्रै पैसा तिरेको छैन यो ग्रुपमा, जतिजना हुनुहुन्छ सबैले पैसा तिरेको छ। मैले पैसा तिरेँ भनेर धाक देखाउनु पर्दैन कसैले पनि। त्यो 2-3 हजार, 4-5 हजार, 6-7 हजारले हामीलाई केही हुनेवालामा छैन। एउटा सिङ्गल एउटा स्टाफलाई पनि तिर्न पुग्दैन। तिमी जस्तो 5जना चाहिन्छ अनि जब स्टाफलाई तिर्न पुग्छ हाम्रो पैसा। पैसाको धाक नदेखाउनु है, मैले भनिदिएको छु। जति नै ठुलो मान्छे किन नहोस्, टिचर भनेको आफ्नो गुरु भनेको जोसँग पढोस्, सानो भाइसँग पढोस् अथवा तपाईँभन्दा जति नै सुनो सानोसँगले तपाईँले सिकाउँदै हुनुहुन्छ उहाँ तपाईँको गुरु नै हो। बुझ्नुहोस्, बुझ्नुहोस् है, राम्रो कुरा बुझ्नुहोस्। आइन्दा यो कुरा नदोहोरियोस्। तपाईँलाई चित्त बुझेन मलाई मेसेज गर्नुहोस्, म तपाईँको पैसा रिटर्न गरिदिनेछु। क्लासरुममा बसेको र रेकर्डेड भिडियोहरूको लिङ्कहरू लिएको बाबत त्यो काटेर तपाईँको पैसा म रिटर्न लिइदिन्छु, तपाईँ ग्रुपबाट लिपुनुहोस् होइन। एकजनाले गर्दा 10 100 10जनाले के अरे भार नपरोस्। ल, जिडिपी एट एमपी तपाईँको 3000 दिएको छ। जिडिपी पछि जिएनपी निकाल भनेको छ। यहाँ हेर्नु, जिएनपी निकाल भनेको छ, ग्रस नेसनल प्रडक्ट निकाल भनेको छ। ग्रस नेसनल, जीबाट डीमा ग्रस नेसनल प्रडक्ट, जीबाट एनमा चेन्ज गर्नलाई के गर्नु पर्यो? Gross national product at MP. यो गर्नलाई के गर्नु पर्यो? जिडिपी एट एमपी त आउनै पर्यो। त्यसमा net factor income from abroad जोड्नु पर्यो। Net factor income from abroad जोड्नु पर्यो। भनेपछि यहाँ 3000 छ। Net factor income from abroad कति छ त क्वेसनमा, छ कि छैन? उहाँ हेर्नु त 10 रुपियाँ रहेछ, यी 10 रुपियाँ जोड्नु पर्यो। ठिक छ, 15 मार्क्समा नै यसरी क्वेसन आउँछ है त। 3010 रुपियाँ हुने भयो, 3010 रुपियाँ हुने भयो। अब जिडिपी एट एमपी आएपछि हामीलाई के निकाल भनेको छ? एनएनपी एट एमपी निकाल भनेको छ। एनएनपी एट एमपी, जीबाट चाहिँ तपाईँको केमा चेन्ज हुनु पर्यो? एनमा चेन्ज हुनु पर्यो। एनएनपी एट एमपी हुनु पर्यो। एनएनपी एट एमपी हुनुको लागि हामीलाई के आउनु पर्यो त? जिएनपी एट एमपी आउनु पर्यो। जिएनपी एट एमपी आउनु पर्यो। त्यसमा के घटाउनु पर्यो? डिप्रिसिएसन घटाउनु पर्यो। के घटाउनु पर्यो? डिप्रिसिएसन घटाउनु पर्यो। ल, जिएनपी एट एमपी चाहिँ हाम्रो कति आउँछ त? कति आएको छ त? 3010 आएको छ। त्यसमा डिप्रिसिएसनलाई इक्जाममा के पनि भन्छ भनेको थिएँ मैले विद्यार्थीहरू, क्यापिटल कन्जम्सन अलाउन्सेस पनि भनेको थियो। डिप्रिसिएसनलाई के भन्छ अरे? क्यापिटल कन्जम्सन अलाउन्सेस भन्छ भनेको थियो होइन। Capital consumption allowances, capital consumption allowances कति छ त? क्यापिटल कन्जम्सन अलाउन्सेस हेर्नुहोस् त, 600 रुपियाँ छ, 600 रुपियाँ छ। भनेपछि अब यो कति आउने भयो त? कति आउने भयो यो? ल, 3010मा 600 रुपियाँ घटाउनुहोस् त। हेलो, कति आउने भयो? ल मेसेज गरिहाल्नुहोस् त। 3010मा 600 रुपियाँ घटाउनुहोस् त, कति आउँछ? ल, 2410 आउने भयो। यो सबै एन्सर केमा होला त? केमा होला एन्सरहरू? एन्सरहरू केमा होला? मिलियनमा छ। एन्सरहरू केमा छ त मेरो विद्यार्थीहरू? मिलियनमा छ है। एन्सरहरू मिलियनमा छ भने हामीले यहाँ इन मिलियन लेख्नुपर्छ। केमा एन्सर छ? मिलियनमा छ, इन मिलियनमा लेख्नुपर्छ, मिलियनमा छ है। यस्तै प्रकृतिको 15 मार्क्स आउँछ, हामी यो पछि 15 मार्क्सहरू पढ्छौँ है त। त्यसपछि हामीलाई एनआई निकाल्नु छ। एनएनपी एट एफसी पछि एनएनपी एट एमपीलाई एफसी हो। एफसी निकाल्नलाई के गर्नु पर्यो? एनएनपी एट एमपीमा minus net indirect tax, net indirect tax, net indirect tax हटाउनु पर्यो। एनएनपी एट एमपी चाहिँ हाम्रो 2410 आएको। अब नेट इन्डाइरेक्ट ट्याक्स चाहिँ कति छ त? नेट इन्डाइरेक्ट ट्याक्स यहाँ हेर्नु है, नेट इन्डाइरेक्ट ट्याक्समा के गर्नुपर्छ त? इन्डाइरेक्ट ट्याक्समा सब्सिडी घटाउनुपर्छ। इन्डाइरेक्ट ट्याक्समा के घटाउनुपर्छ र? नेट इन्डाइरेक्ट ट्याक्स भनेको इन्डाइरेक्ट ट्याक्समा सब्सिडी घटाउनुपर्छ है। इन्डाइरेक्ट ट्याक्समा सब्सिडी घटाउनुपर्छ।
ल, अब इन्डाइरेक्ट ट्याक्स छ कि छैन हेरौँ त। इन्डाइरेक्ट ट्याक्स चाहिँ यहाँ हेर्नु त, इन्डाइरेक्ट ट्याक्स कति रहेछ त भन्दाखेरि तपाईँको 1, 2, 3, 4, 1, 2, 3, 4, 400 रुपियाँ। इन्डाइरेक्ट ट्याक्स कति छ? 400 मिलियन छ है। इन्डाइरेक्ट ट्याक्स 400 मिलियन छ। सब्सिडी छैन, जेरो। भनेपछि यो मैले डाइरेक्ट जेरो लेखिदिएँ। ल, भनेपछि 2440 10मा 400 घटाउँदा कति हुन्छ? हेलो, 2410मा 400 घटाउनु कति हुन्छ? 2010 हुन्छ। 2010 इन मिलियनमा आउँछ है। 2010 इन मिलियनमा आउँछ, ठिक छ। 2010 इन मिलियनमा आउँछ। ध्यान दिनु, 10-15 मार्क्समा पनि आयो भने यसरी नै आउने हो। अब त्यसपछि हामीले निकाल्यौँ जिएनपी एट एमपी, यो निकाल्यो। अब एनआई निकाल्नु पर्यो। एनआई निकाल्नको लागि एनआई भनेको के हो त? एनआई भनेको NNP at FCO, NNP at FCO भनेपछि एनआई पनि कति नै आयो? 2010 नै आयो। एनएनपी एनआई पनि कति आयो? 2010 नै आयो। ल, एनआई पनि 2010 नै आयो, ठिक छ। एनआई पनि 2010 नै आयो। अब एनआई निकालेपछि हामीलाई के निकाल्नु छ त? पिआई निकाल्नु छ। अब हामीलाई पिआईको फर्मुलाहरू याद हुनु पर्यो होइन। पिआईको फर्मुला, पर्सनल इन्कमको फर्मुला। अब पिआईको फर्मुला भनेको यो एनआई निकालेपछि अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट अन कन्ठै हुनु पर्यो ल, अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट त्यसमा डिभिडेन्डहरू जोड्नु पर्यो है। Dividend plus undistributed corporate profit गरे नि भयो, माइनस तपाईँको चाहिँ के अरे के गर्नु पर्यो त? अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट माइनस यो डिभिडेन्ड, हाम्रो प्रफिटमा मात्रै डिभिडेन्ड हुन्छ है। डिभिडेन्डहरू केमा हुन्छ? प्रफिटमा मात्रै हुन्छ। Undistributed corporate profit minus corporate income tax, corporate income tax plus के गर्नु पर्यो त? के अरे ट्रान्सफर पेमेन्ट हुनु पर्यो होइन, ट्रान्सफर पेमेन्ट हुनु पर्यो। ल, पिआईको फर्मुला कन्ठ गरिहालौँ त, लेखौँ है। हेलो, लेखौँ है विद्यार्थी, लेखौँ ल। मैले अघिको विद्यार्थीलाई, अघिको विद्यार्थी हुनुहुन्छ भने मैले जो विद्यार्थीलाई भने, जस्तै जो विद्यार्थीलाई अघि मैले भने विशेष हुनुहुन्छ भने भित्रदेखि सरी भन्दछु है। अचानक त्यस्तो सरहरूलाई त्यस्तो भन्दाखेरि अलिकति नराम्रो लाग्छ कि, पैसा तिर्यो भन्दामै एक जे पनि गर्न पाइन्छ जस्तो हामीलाई फिल हुन्छ कि, अनि सर त्यस्तो भन्नुभयो नराम्रो लाग्छ कि भित्रदेखि होइन। हामी पनि त त्यसै त बसेको होइन नि त, एकजनालाई दुईजनालाई मात्रै पढाउनलाई त बसेको होइन होइन, नराम्रो लाग्छ। मेरो कुराले केही नराम्रो लागेमा सरी है, नरिसाउनु होला ल, नरिसाउनु होला है, ठिक छ। ल, 2010 माइनस अब undistributed corporate profit, undistributed corporate profit है त, सोसल सेक्युरिटी कन्ट्रिब्युसन्स है, सोसल सेक्युरिटी कन्ट्रिब्युसन्स पनि माइनस गर्नु पऱ्यो त, यहाँ ठाउँमा पुगेन त है, minus social security contributions, transfer पेमेन्टलाई यता लेख्छु म, minus social security contribution, social security contributions अनि प्लस ट्रान्सफर पेमेन्ट। अघिको विद्यार्थीलाई मन के लागेको छ भने नरिसाउनु होला है, राम्ररी पढ्नु होला। तपाईँहरूको मेन उद्देश्य भनेको राम्रो पढ्नु हो, राम्ररी इक्जाम दिनु हो होइन। रिसाउनु के नै छ र, म भनेको बाहिरको टिचरहरू हो होइन, रिसाउने भनेको आफ्नो आफन्त मान्छेहरूसँग अलिअलि अहिले थाहा छ रिसाउने, बाहिरको मान्छेसँग रिसाएर आखिर केही पनि हुनु छैन, जे होस् पढ्नु चाहिँ पऱ्यो कि है। ल, नेसनल इन्कम 2010 माइनस अब अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट त भने, अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट छ कि छैन भनेर हेरौँ एकचोटि है। सोसल सेक्युरिटी कन्ट्रिब्युसन छ होइन, सोसल सेक्युरिटी कन्ट्रिब्युसन छ, कर्पोरेट प्रफिट छ, तर अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट छैन। यो डिभिडेन्ड पनि छ भनेपछि हामीले प्रफिटको फर्मुला युज गर्नु पर्यो। के को फर्मुला युज गर्नु पर्यो? कर्पोरेट प्रफिटको फर्मुला युज गर्नु पर्यो। यतिखेर चाहिँ के को फर्मुला युज गर्नु पर्यो? Where corporate प्रफिटको फर्मुला युज गर्नु पर्यो। के को फर्मुला युज गर्नु पर्यो विद्यार्थीहरू? कर्पोरेट प्रफिटको फर्मुला युज गर्नु पर्यो। किन? यो अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट निकाल्नका लागि, ठिक छ। अब भनेपछि त अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट निकाल्नलाई कर्पोरेट प्रफिटको फर्मुला युज गर्नु पर्यो। अब कर्पोरेट प्रफिट कसरी निस्किन्छ त भन्दाखेरि डिभिडेन्ड जोड्ने, डिभिडेन्ड प्लस अनडिस्ट्रिब्युटेड, डिस्ट्रिब्युटेड कण्ठ पनि गर्नु पर्यो है, कण्ठ नि गर्नु पर्यो ल। कर्पोरेट प्रफिट है प्लस तपाईँको अरू के के छ, अरू के के छ, ट्याक्सहरू छ कि छैन? कर्पोरेट प्रफिटको फर्मुला भनेको अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट प्लस अरू के छ? ल अरू त रहेनछ त, हेर्नु त। Dividend plus undistributed corporate profit plus corporate income tax हुनुपर्ने। छैन छैन। ल लेख्न चाहिँ लेखौँ है त। अब लेख्न त लेखिहाल्यो होइन। यसको अब अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिटको कर्पोरेट इन्कम ट्याक्स चाहिँ लेखौँ ल। Corporate income tax, corporate income tax चाहिँ लेखौँ है त। ल कर्पोरेट प्रफिट हाम्रो कति छ त? कर्पोरेट प्रफिट हाम्रो कति छ त? कर्पोरेट प्रफिट हाम्रो 300 छ है। कर्पोरेट प्रफिट हाम्रो कति छ? 300 छ। डिभिडेन्ड दिएको छ कि छैन? डिभिडेन्ड 175 छ। डिभिडेन्ड कति छ त? 175 छ। अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट निकाल्नु पर्ने हो। अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट निकाल्नु पर्ने हो। कर्पोरेट इन्कम ट्याक्स छैन है, छ त छैन। भनेपछि अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट आयो नि त। अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट भनेको यो 300मा यो माइनस गर्नु पर्यो होइन। 300मा माइनस 175 गर्ने हो भने कति आउँछ? 300मा 175 गर्ने हो भने 125 इन मिलियनमा आउँछ, इन मिलियन्समा आउँछ है। 125 इन मिलियनमा आउँछ। ल कर्पोरेट अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट पनि आयो। किन निकालेको भन्दाखेरि यो अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट रहेनछ, यो कुरा रहेनछ। तर यो कुरा नहुँदाखेरि हामीलाई के चाहिँ रहेछ त? कर्पोरेट प्रफिट पनि रहेछ, डिभिडेन्ड पनि रहेछ। भनेपछि हामीले कर्पोरेट प्रफिटको formula dividend plus undistributed corporate profit plus corporate income tax गरेर गर्न सक्छ। अहिले कर्पोरेट इन्कम ट्याक्सै छैन भनेपछि के गर्नु पर्यो त? कर्पोरेट प्रफिटमा डिभिडेन्ड राख्ने, अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट अटोमेटिक आउँछ, ठिक छ। ल त्यसो हो भने corporate profit, undistributed corporate profit तपाईँको 125 आयो, 125 आयो। अनि तपाईँको अर्को चाहिँ corporate income tax, corporate income tax क्वेसनले दिएको छ कि छैन लु भन्नु। ट्याक्सको त कुरै छैन है यहाँ, हेर त। Gross domestic product, net factor income from abroad, अनि यो डिप्रिसिएसन भइहाल्यो, इन्डाइरेक्ट ट्याक्स, कर्पोरेट प्रफिट छ, सोसल सेक्युरिटी कन्ट्रिब्युसन छ, अनि गभर्मेन्ट एन्ड बिजनेस ट्रान्सफर छ, बरु पर्सनल ट्याक्स छ। पर्सनल ट्याक्स त अहिले पछि भयो है। भनेपछि ट्याक्सको त कुरै छैन, ट्याक्स चाहिएन है त। के चाहिएन? कर्पोरेट इन्कम ट्याक्स चाहिएन। अब सोसल सेक्युरिटी कन्ट्रिब्युसन छ कि छैन हेरौँ। सोसल सेक्युरिटी कन्ट्रिब्युसन्स तपाईँको यो 500 हो कि के हो? सोसल सेक्युरिटी कन्ट्रिब्युसन कति छ त? 500 रुपियाँ छ। ट्रान्सफर पेमेन्ट, ट्रान्सफर पेमेन्ट यहाँ छ कि छैन हेरौँ त। गभर्मेन्ट एन्ड बिजनेस ट्रान्सफर भनेर भनेको रहेछ। गभर्मेन्ट एन्ड बिजनेस ट्रान्सफर चाहिँ 175 छ, ए 725 छ, 725। ल ल यो सबै घटाउँदा कति हुन्छ? यो घटाउँदा कति हुन्छ भन्नुहोस् त? 2110 मिलियन। ल 21 2110 इन मिलियन। ल यसमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ मेरो विद्यार्थीहरू, हेलो, यसमा हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ, यसमा हामीले बुझ्नुपर्ने भनेको यो अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट, यो अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट दिएको छ कि छैन? यदि यो नदिएको हो भने, यो नदिएको हो भने क्वेसनमा डिभिडेन्डहरू दिएको छ कि छैन, होइन? यो डिभिडेन्ड दिएको छ भने अथवा कर्पोरेट प्रफिट दिएको छ, यसको साटोमा डिभिडेन्ड र कर्पोरेट प्रफिट दिएको छ भने कर्पोरेट प्रफिटको फर्मुला भनेको dividend plus undistributed corporate profit plus corporate income tax हो, होइन? अहिले यो छैन रहेछ। यो नभएपछि के गर्ने त? कर्पोरेट प्रफिटको राख्नु पर्यो, डिभिडेन्ड दिएको छ त्यो पनि राख्नु पर्यो। हामीलाई अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट चाहिने, यो यतिको यति, यो छैन जेरो राख्यो, यो उता लग्यो आइहाल्यो 125 आयो। कर्पोरेट इन्कम ट्याक्स छैन जेरो भयो। सोसल सेक्युरिटी कन्ट्रिब्युसन 500 दिएको छ, ट्रान्सफर पेमेन्टलाई गभर्मेन्ट ट्रान्सफर भनेको छ 725 दिएको छ है, 725 यसरी दिएको छ। अहिले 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 पछि ल है, के कुरा सोध्नु छ अहिले पछि है त। पर्सनल कुराहरू केही सोध्नु छ भने मलाई नै अहिले पछि क्लास सकेपछि कल गर्दा हुन्छ, म उठाउँछु होइन। अथवा या भनौँ क्लासकै कुराहरू सोध्नु छ भने एकैछिन है त। ल त्यसै त क्लास ढिला भएको छ। बिबिएस फर्स्ट इयरको एकाउन्टको इक्जाम छ भोलि, मैले उनीहरूलाई पनि एकैछिन है भनेर आएको छु कि, एकैछिन सेकेन्ड इयरलाई पढाउँछु अनि तपाईँहरूलाई पढाउँछु भनेर आएको छु कि। तपाईँहरूको पनि पछि इक्जाम हुने टाइममा अलिक म धेरै पढाउनु पर्छ नि त, अहिले जस्तै त्यस्तै गरिकन बिबिएस फर्स्ट इयरलाई पनि इक्जाम हुँदाखेरि अलिक धेरै पढाउनुपर्छ। आज 12-1 बजीसम्म बिबिएस फर्स्ट इयरलाई पढाउनुपर्छ, भोलि एकाउन्टको इक्जाम छ है, त्यही भएर एकैछिन ल। ल मैले के त निकालेँ त, पिआई पनि निकालेँ, पर्सनल इन्कम ट्याक्स पनि, पर्सनल इन्कम पनि निकालेँ है त। यो जो स्टुडेन्टले त्यति राम्ररी बुझ्नु भएको छैन, मानिलिउँ आज भर्खर जोइन भएको विद्यार्थीले बुझ्नु भएको छैन भने अस्तिको भिडियो, अस्तिसम्मको भिडियो हेर्नु पर्यो है, अस्तिसम्मको भिडियो हेर्नु पर्यो अनि मात्र बुझिन्छ ल, नत्र भने गाह्रै पर्छ। अब पिआई निकालेपछि अब के निकाल्नु पर्यो त, डिआई निकाल्नु पर्यो, डिआई निकालिदिउँ। पिआई निकाल्नु परेपछि के निकाल्नु छ त, डिआई निकाल्नु छ। डिआईको फर्मुला भनेको पिआईमा के घटाउनु पर्यो, पर्सनल ट्याक्स मात्रै घटाउनु पर्यो, पर्सनल ट्याक्स घटाउनु पर्छ है त। पिआई पर्सनल इन्कम हाम्रो कति आएको थियो त, पर्सनल इन्कम हाम्रो 2110 आएको थियो, रुपिस 2110। अनि पर्सनल ट्याक्स घटाउनु पर्छ, पर्सनल ट्याक्स छ कि छैन क्वेसनमा, ऊ रहेछ 415 रुपियाँ घटाउनु पर्यो है त, 415 रुपियाँ घटाउनु पर्यो, 415 रुपियाँ घटाउनु पर्यो। कति हुन्छ यो? हेलो कमेन्ट गरिहाल त, यो कति हुन्छ? 1695, 1695, 1695, 1695 in millions। ल आज मात्रै जोइन भएको विद्यार्थीले चाहिँ मैले भनिहालेँ, के अरे भोलि दिउँसोभरि तपाईँहरूले चाहिँ योभन्दा अगाडि कस्तो खालको प्रकृतिको क्वेसनहरू सल्भ भएको थियो, योभन्दा अगाडि के के पढाइ भएको थियो सबै हेर्नुपर्छ है। आफूले जति धेरै मेहनत गर्यो त्यति धेरै फल पाउने हो, ठिक छ। त्यसरी चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ है। आज मात्रै जोइन भएको विद्यार्थीहरूलाई मैले भनिरहेको छु। समय त बाँकी छ, एक हप्ता मात्रै पढ्दा नि पुग्छ। यो माइक्रो इकोनोमिक्स त त्यति धेरै चिन्ता लिनु पर्दैन, न्युमेरिकल दुईवटा हो, न्युमेरिकल सकेपछि सकिहाल्यो होइन। न्युमेरिकल सकेपछि त अरू त केही त छैन, थ्योरी त सबै धेरै जस्तो कुरा त आफूले पनि लेख्न सकिने खालको छ यसमा। ल 2076 को पनि गरिदिइहालेँ ल, म एक दुईवटा म गरिदिइहाल्छु ल, भ्याउनेसम्म म गरिदिइहाल्छु। अनि भोलि 15 मार्क्सको गरेर यो च्याप्टरलाई यहीँ क्लोज गर्छु है त। सकेसम्म आज दुईचोटि क्लास बसाउँछु है। अहिले लिङ्क सक्यो भने पनि फेरि पनि क्लास बस्नु होला है। मिल्छ होला, मिल्छ भन्नेले एस भन्नुहोस् त। फेरि पनि क्लास बस्नु भन्नुको मतलब यो हो कि अहिले क्लास सक्यो भने फेरि अर्को 40 मिनट एक्स्ट्रा। आज 40 40 80 मिनट बस्न मिल्छ होला? हेलो मिल्छ भने एस भनेर लेख्नुहोस् त। नो ल केही नभए पनि 10-20 सम्म त बस्नु मिल्छ होला नि। 10-20 सम्म बस्नु मिल्छ तपाईँहरूको? 10-20 सम्म मिल्छ? मिल्छ भने एस भनिहाल्नुहोस् त लु, नो चाहिँ नभन्नु है त। नो भनिहाल्नुहुन्छ कि फेरि। ल धेरै जस्तो एस छ, नो भन्ने विद्यार्थीले चाहिँ रेकर्ड भिडियो हेर्नु, म यो रेकर्ड गरिदिरहेको छु, हेर्नु होला है त। 15 मार्क्सको पनि अलिअलि हामी ज्ञान लिन्छौँ कि सकेसम्म यो 10-10 मार्क्समा आउने जस्तो क्वेसनहरू चाहिँ हामी गरिहाल्छौँ ल। ल सोलुसन, Of question number 17। यो युनिट 2 र 4 सकेपछि त म त ढुक्क हो कि, त्यसपछि त तपाईँहरू पनि ढुक्क हुनु, त्यसपछि त्यति धेरै गाह्रो छैन, आफै पढे पनि सकिन्छ। अब नेसनल इन्कम निकाल अरे, अचानक हामीले नेसनल इन्कम निकाल्नु सक्दैन। नेसनल इन्कम निकाल भनेको सानोतिनो कुरा होइन नि, एनएनपी एट एफसी निकाल भनेको। अब योभन्दा माथि धेरै कुरा छ, दुईटा पहिला दुईटा तिनवटा निकाल्नु छ भनेपछि नेसनल इन्कम निकाल भनेको छ होइन। पहिला सुरुमा हामीलाई यो एनएनपी एट एफसी निकाल्नु भनेको नै के हो त? नेसनल इन्कम निकाल्नु हो, नेसनल इन्कम निकाल्नु हो। अब यो निकाल्नु छ, योभन्दा पहिला हामीले के निकाल्नु पर्यो? जिडिपी एट एमपी निकाल्नु पर्यो। नयाँ स्टुडेन्ट सुन, जिडिपी एट एमपी निकाल्नु पर्यो। जिडिपी पछि जिडीलाई चेन्ज गरेर जिएनपी एट एमपी निकाल्नु पर्यो सेकेन्डमा होइन। अब यसलाई चेन्ज गरेर जीलाई चेन्ज गरेर एनएनपी एट एमपी निकाल्नु पर्यो होइन थर्डमा। त्यसपछि पहिला यसलाई यसमा चेन्ज गर्ने, त्यसपछि फेरि यसलाई यसमा चेन्ज गर्ने, त्यसपछि चाहिँ एनएनपी एट एमपीलाई चाहिँ एफसीमा चेन्ज गर्नु पर्यो भने त्यसपछि यो भनेको नै यो हो। यो तिनवटा स्टेप हामीले पहिला निकाल्नुपर्छ होइन। अब क्वेसन केमा छ? अघिको जसरी डाइरेक्ट अघिको जसरी चाहिँ तपाईँको ग्रस डोमेस्टिक प्रडक्ट दिए त ठिकै भयो, जिडिपी एट एमपी दिए त ठिकै भयो। अब यहाँ जिडिपी एट एमपी दिएको छैन भने, जिडिपी एट एमपी दिएको छैन भने हामीले त निकाल्नु त पर्छ। जिडिपी एट एमपी दिएको छैन भने त निकाल्नु त पऱ्यो नि हो। अब जिडिपी एट एमपीको लागि चाहिँ कुन मेथड हो हेर्नु पर्यो। कन्जम्सनहरू दिएको छ भने यहाँ हेर्नु त, जिडिपी एट एमपी हामीले थाहा पाउनको लागि, जिडिपी एट एमपी थाहा पाउनको लागि क्वेसनमा personal consumption, gross private domestic investment, government expenditure, export import छ भने त्यो GDP at MP expenditure method भयो, एक्सपेन्डिचर मेथड भयो। अथवा होइन भने, यदि होइन भने वेजेस, स्यालेरी, रेन्ट, इन्ट्रेस्ट, प्रफिटहरू दिएको छ भने त्यो इन्कम मेथड भयो। अब जुनै मेथड भयो भने जिडिपी एट एमपी मात्रै फरक हो। मैले भनेको छु नि, जुनसुकै मेथड भयो भने जिडिपी एट एमपी मात्रै फरक हो, अरू सबै सेम हो भनेर है। ल त्यसो हो भने मैले यहाँ लगेँ त, यो क्वेसनमा लगेँ। यो सक्ने साथै यसको पिडिएफहरू म पठाइदिनेछु। अहिले चाहिँ फोटोहरू पठाइरहेको छु है त, पिजिबी। ल वेजेस रेन्टहरू दियो भनेपछि कुन भयो त? ल भन्नु त, एक्सपेन्डिचर मेथड भयो कि इन्कम मेथड भयो? ल तपाईँहरूले आफै भन्नु होला, कुन मेथड भयो होला? हेलो, एक्सपेन्डिचर भयो कि इन्कम भयो? Income method. कसले पूजनाले इन्कम भन्नुभयो, अरूले भन्नुहोस् त? एक्सपेन्डिचर भन्नुभयो है। एक्सपेन्डिचर किन भन्नुभयो? एक्सपेन्डिचर किन भन्नुभयो? यहाँ गभर्मेन्ट, प्राइभेट कन्जम्सन, इन्भेस्टमेन्टहरू छ र एक्सपेन्डिचर भन्नुलाई एक्सपेन्डिचरको के हो त? जिडिपी एट एमपी निकाल्नलाई एक्सपेन्डिचर मेथडमा हो भने C plus I plus G plus X minus M हुनु पर्यो। यो क्वेसनमा एक्सपोर्ट छ, यो क्वेसन न त इम्पोर्ट छ, न त यो क्वेसनमा गभर्मेन्ट छ, न त यो क्वेसनमा इन्ट्रेस्ट छ, इन्भेस्टमेन्ट छ, न त यो क्वेसनमा कन्जम्सनै केही छ। यो एक्सपेन्डिचर मेथड त मोरीकाटै होइन। एक्सपेन्डिचर मेथड हुनुलाई यो कुराको फुलफिल हुनु पर्यो। अब यो कुरा छँदै छैन भनेपछि यो एक्सपेन्डिचर भएन। भनेपछि इन्कम मेथड हुनुलाई वेजेस स्यालेरीहरू हुनुपर्छ, रेन्टहरू हुनुपर्छ, इन्ट्रेस्टहरू हुनैपर्छ। अब त्यो कुराहरू चाहिँ छ भनेपछि यो कुरा के भयो त? इन्कम मेथड भयो है त। Calculation of income method GDP at MP by income methods. भर्खर भर्खर जोइन भएको विद्यार्थी पनि त्यति धेरै चिन्ता त लिनु पर्दैन, किनभने हाम्रो भर्खर चाहिँ सेकेन्ड च्याप्टरतिर पुगेको छ होइन, सेकेन्ड च्याप्टरतिर पुगेको छ, भर्खरै सेकेन्ड च्याप्टरतिर, सेकेन्ड च्याप्टरको पनि सकेको पनि छैन अझ होइन। त्यही भएर चिन्ता मान्नु पर्दैन। तपाईँहरूले अहिलेसम्म पढेको चाहिँ के के पढ्यो, फर्स्ट च्याप्टर र सेकेन्ड च्याप्टरमा सुरुदेखि के के पढ्यो भनेर चाहिँ भोलि हेर्नु होला कृपया होइन। पहिलादेखि पढ्नेले भन्दा तपाईँहरूले अलिक डबल पढ्नु पर्यो, हरेक च्याप्टर हरेक सब्जेक्ट अलिक डबल पढ्नु पर्यो, अनि मात्रै इक्वलमा पुग्छ है। बुझ्नुभयो नि? ल ठिक छ। इन्कम मेथडमा जिडिपी एट एमपी निकाल्नु पर्यो, जिडिपी एट एमपी निकाल्नु पर्यो। भनेपछि इन्कम मेथडमा निकाल्नु छ मेरो विद्यार्थीहरू। अब इन्कम मेथडमा त जे जे दिएको छ त्यो त्यो त राख्नु पर्यो नि होइन। वेजेस एन्ड स्यालेरीहरू जान्छ है, ठिक छ, वेजेस एन्ड स्यालेरी जाने भयो। इन्कम के केबाट इन्कम हुन्छ है त? वेजेस एन्ड स्यालेरीबाट इन्कम हुन्छ, वेजेस एन्ड स्यालेरीबाट इन्कम हुन्छ। यो रेन्ट पनि भाडामा दियो भने, रेन्टबाट पनि भाडामा दियो भने योबाट पनि इन्कम हुन्छ, रेन्टबाट पनि इन्कम हुन्छ। त्यसपछि रेन्टबाट इन्कम भइसकेपछि कर्पोरेट इन्कम ट्याक्स, यो इन्कम ट्याक्सबाट पनि हाम्रो के भन्छ, प्रफिटबाट पनि इन्कम हुन्छ, कर्पोरेट इन्कम ट्याक्स।
कर्पोरेट इन्कम ट्याक्स, ठिक छ। कर्पोरेट इन्कम ट्याक्सबाट पनि हाम्रो के हुने भयो त? इन्कम हुने भयो। ट्रान्सफर पेमेन्ट भनेको अहिले कहाँतिर लाग्छ? ट्रान्सफर पेमेन्ट अहिले तलतिर लाग्छ है। ट्रान्सफर पेमेन्ट भनेको अहिले पिआई निकाल्दा लाग्छ। ट्रान्सफर पेमेन्ट भनेको पिआई निकाल्दा प्लस गर्ने हो। डिभिडेन्ड भनेको पनि हाम्रो के भयो त? डिभिडेन्डबाट पनि हामीलाई पैसा आउँछ कि आउँदैन? डिभिडेन्ड दिइसकेपछि त पैसा आउँछ, सेयर होल्डरले त पैसा आउँछ, त्यो पैसा आउने कुराहरू चाहिँ एड गरिदिने है त, डिभिडेन्ड। त्यसपछि पर्सनल ट्याक्स तल लाग्छ। इन्ट्रेस्टबाट पनि पैसा आउँछ कि आउँदैन मेरो विद्यार्थीहरू? इन्ट्रेस्टबाट पनि पैसा आउँछ, इन्ट्रेस्ट, ठिक छ, इन्ट्रेस्टबाट पनि पैसा आउँछ। त्यसपछि तपाईँको सोसल सेक्युरिटी कन्ट्रिब्युसन त अहिले तलतिर लाग्छ, सोसल सेक्युरिटी कन्ट्रिब्युसन त तपाईँको तलतिर लाग्छ। अनडिस्ट्रिब्युटेड प्रफिट, ल अनडिस्ट्रिब्युटेड प्रफिट भनेको रहेछ यो फाइदाबाट पनि इन्कम पैसा आइहाल्छ नि होइन। अनडिस्ट्रिब्युटेड प्रफिट यो पनि राख्नु पर्यो है, के केबाट पैसा आउँछ त्यो चाहिँ राख्नु पर्यो, ठिक छ। अर्को भनेको मिक्स इन्कम, इन्कम भन्ने साथै यहाँबाट पनि पैसा आइहाल्छ, मिक्स्ड इन्कम। ल पैसा आउने आउने कुराहरू चाहिँ राखेँ। ल अब यहाँ net factor income from abroad भनेको छ, त्यो जिएनपी निकाल्नलाई चाहिन्छ। ल त्यसो हो भने मैले सबै कुरा राखिदिएँ, वेजेस एन्ड स्यालेरी पनि राखिदिएँ। कन्फ्युज हुन्छ है, यो एकदम कन्फ्युजन पार्ट हो यो। वेजेस एन्ड स्यालेरी राखिदिएँ, आरएसआरएस लेख्दिनँ म, वेजेस एन्ड स्यालेरी राखिदिएँ। त्यसपछि रेन्ट 400 राखिदिएँ, रेन्ट तपाईँको 400 रुपियाँ राखिदिएँ। अनि त्यसपछि तपाईँको कर्पोरेट ट्याक्स कति राखिदिएँ? Corporate tax profit, corporate income tax. ल हेर्नु त कति छ यो? 400 रुपियाँ छ। यो 400 रुपियाँ पनि मैले राखिदिएँ। डिभिडेन्ड, अब डिभिडेन्ड कति छ? डिभिडेन्ड तपाईँको 750 हो। डिभिडेन्ड तपाईँको कति छ? 1000। डिभिडेन्ड तपाईँको कति छ त? 1000 छ। इन्ट्रेस्ट कति छ? इन्ट्रेस्ट भनेको 500 छ। 1 2 3 4 5, 1 2 3 4 5। इन्ट्रेस्ट तपाईँको कति छ त? 500 छ। अनडिस्ट्रिब्युटेड प्रफिट कति छ त? अनडिस्ट्रिब्युटेड प्रफिट 400 छ। अनडिस्ट्रिब्युटेड प्रफिट 400 छ। मिक्स इन्कम कति छ त? मिक्स इन्कम पनि गयो 1050 छ। ल विद्यार्थी यो सबै जोड्नु त, क्यालकुलेसन गरिहाल्नु त, यो सबै क्यालकुलेट गर्नु त कति आउँछ? 4190, 4190, 4590, 4590। ल 4590 आयो त। जिडिपी एट एमपी 4590 आयो। हाम्रो डाइरेक्ट एनआईदेखि एन्सर दिएको रहेछ, 4590 आयो। ल जिडिपी एट एमपी आएपछि हामीलाई के चाहियो त? जिडिपी एट एमपी पछि जिएनपी एट एमपी चाहियो। भनेपछि जिडिपी एट एमपी आउनु पर्यो। त्यसमा net factor income from abroad जोड्नु पर्यो। कति आएको त? 4590 आएको। Net factor income from abroad कति छ त क्वेसनमा? छ कि छैन? छ कि छैन? रहेछ हो त, 1000 1500 रहेछ। ल 1500 जोड्यो, कति आउँछ? ल क्यालकुलेसन गरिहाल त। हेलो क्यालकुलेसन गर्नु त। 4590मा 1500 जोड्नु त 6090, 6090 हो। ल 6090, 6090 इन केमा त यो मिलियनमा है, मिलियनमा हो नि होइन? होइन होइन, बिलियनमा हो। इन बिलियन, इन बिलियन, ल बिलियनमा आएको है त। त्यसपछि हाम्रो जिएनपी एट एमपी आएपछि एनलाई जीलाई एनमा चेन्ज गर्नु पऱ्यो, एनएनपी एट एमपी निकाल्नु पऱ्यो, एनएनपी एट एमपी निकाल्नु पऱ्यो। त्यो भनेको जिएनपी एट एमपीमा डिप्रिसिएसन घटाउनु पर्छ, डिप्रिसिएसन घटाउनु पर्यो, कण्ठ गर्नु पर्यो है। यो भनेको मतलब कति आयो त? 2690 माइनस 6090। यो लिङ्क सक्यो भने अघि मैले जुन पठाएको थियो त्यही लिङ्कमा क्लिक गरेर जोइन हुनु है। अघि मैले जुन पठाएको थियो त्यो लिङ्कमा फेरि क्लिक गर्ने अनि जोइन हुनु। ल, अब हाम्रो के चाहियो त भन्दाखेरि डिप्रिसिएसन चाहियो होइन, डिप्रिसिएसन चाहियो। डिप्रिसिएसन छ त मेरो विद्यार्थी? डिप्रिसिएसन छैन भने यस्तो कुरा खोज्नु पर्यो। डिप्रिसिएसन छैन भने क्यापिटल कन्जम्सन अलाउन्सेस खोज्नु पर्यो। यहाँ न त डिप्रिसिएसन छ न त क्यापिटल कन्जम्सन अलाउन्सेसै छ कि हेर है त, हेर त, डिप्रिसिएसन, क्यापिटल कन्जम्सन अलाउन्सेस केही पनि छैन। अघि क्लासमा फेरि पनि जोइन हुनु ल, अघिकै लिङ्कबाट फेरि पनि जोइन हुनु ल। यो छैन भने जेरो।